पार्टीले यस्तो निर्णय गरोस् कि प्रत्येक पार्टीको प्रत्येक सदस्यले एउटा न एउटा जिम्मेवारी चाहिँ बहन गर्नुपर्छ, एउटा न एउटा कार्यक्षेत्र उसको हुनुपर्छ। किनभने कम्युनिस्ट पार्टीको सिद्धान्तले त्यही भन्छ। कम्युनिस्ट पार्टी निर्माण गर्दाखेरिको एउटा महत्त्वपूर्ण सिद्धान्त के छ भने पार्टी सदस्यता प्राप्त गरिसकेपछि त्यो व्यक्तिले प्रति महिना सदस्यता शुल्क तिर्नुपर्छ, लेबी लगाएको छ लेबी तिर्नुपर्छ। उसको निम्ति आफ्नो कमिटीभित्र अरूहरूले के जिम्मेवारी पाएका छन् त्यो जिम्मेवारीसित नजुझ्ने गरी उसको छुट्टै कार्यक्षेत्र हुनुपर्छ। त्यहाँबाट कम्युनिस्ट सुरु हुन्छ। यदि त्यस्तो भएको छैन भने अरू सबै नक्कली कम्युनिस्ट हुन्, यहाँ पनि नक्कली कम्युनिस्ट हुन सक्छन्। त्यसरी जिम्मेवारी छैन भने नक्कली कम्युनिस्ट नै हुन सक्छ। किन जिम्मेवारी छैन भने काम नगर्ने, हामीले काम गर्ने भने के हो? सिद्धान्त बुझाउने, सङ्घर्ष बुझाउने, समाजवाद बुझाउने, समाजवाद निर्माण कसरी गर्ने, आजको परिस्थितिमा के गर्न जरुरी छ, कसरी चाहिँ हामीले चाहिँ आन्दोलन गर्ने हो कि अथवा 5-5 वर्षमा हुने निर्वाचनमा हामीले बहुमत हासिल गरेर सरकार चाहिँ आफ्नो निर्माण गरेर समाजवाद निर्माण गर्ने हो के हो, त्यसको निम्ति त्यो उद्देश्य राखेर प्रत्येक व्यक्तिले काम गरेको हुनुपर्छ, जनताको बिचमा गएको हुनुपर्छ, आफ्नो पार्टीको नीति विचारको सिद्धान्तको प्रचार गरेको हुनुपर्छ र हामीलाई हाम्रो पार्टीलाई विरोध गर्नेहरूका विचारहरूलाई खण्डन गर्दै जनताको बिचमा गएको हुनुपर्छ।